गरेको छैन, म प्रयास गर्छु। आफ्नो बारेमा या आफ्नो धारणा कसरी स्वस्थ रूपमा चाहिँ निर्माण गर्ने मिल्यो होला। हस्, मेरो नाम प्रशा महर्जन, म चाहिँ एउटा क्लिनिकल मेन्टल हेल्थ थेरापिस्ट हुँ र मेरो प्र्याक्टिस छ आफ्नै एम्पावरिङ काउन्सिलिङ एन्ड थेरापी र म हाई ग्राउन्डसँग पनि आबद्ध छु एज अ कन्सल्टेन्ट काउन्सिलरको रूपमा। सायद मेरो पहिलेको प्रस्तुतिमा तपाईँहरू कतिजना आउनुभएको थियो होला, केही महिना अगाडि यहीँ गरेको थिएँ र तपाईँहरूलाई याद छ भने त्यतिखेर मैले एउटा कुरा उल्लेख गरेको थिएँ हैन, हामीले आफ्नो बारेमा के सोच्छौँ या आत्म अवधारणा कसरी बनाउँछौँ, कसरी निर्माण गर्छौँ, प्राय जस्तो हाम्रो पालन पोषणमा भर पर्छ हैन। हाम्रो आमा बुवाले हाम्रो बारेमा के भन्नुहुन्थ्यो, के सोच्नुहुन्थ्यो, हामीले जोसँग बढी समय बितायौँ उहाँहरूले हामीलाई के भन्थ्यो, त्यही नै हामी को हौँ, हामी को भनेर हामी त्यसरी विचार बनाउन थाल्छौँ है। तर ती विचारहरू, त्यो दृष्टिकोण जुन हामीलाई हाम्रो आमा बुवाले दिनुभएको थियो या हामीले जोसँग बढी समय बितायौँ नि, उहाँहरूबाट पाएको त्यो दृष्टिकोण सधैँ हाम्रो लागि चाहिँ फाइदाजनक, हामीलाई उत्थान गर्ने नै हुन्छ भन्ने छैन। त्यसको विपरीत सायद त्यो दृष्टिकोणले हामीलाई नोक्सानी गरिरहेको होला, हामीलाई बेफाइदा गरिरहेको होला। विचार गर्नुहोस्। अब म एउटा थेरापिस्ट, सायद तपाईँहरूको जीवनमा पनि कति तपाईँले चिन्नुहुन्छ होला थेरापिस्टहरू। मेरो विचारमा चाहिँ कतिपय मेरो क्लाइन्ट्सहरू छन् डिप्रेस छन् हैन, निराश छन्, कतिले आफूलाई हानि गर्छन्, एकदम सुसाइडल आइडिएसन भएको हुन्छन्। र मेरो अनुभवमा चाहिँ त्यो किन हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूको आफूप्रतिको धारणा कमजोर भएर हैन, self love is missing on their part. So संसारमा सबसे गाह्रो काम के हो थाहा छ? एक्ज्याक्टली, अरूलाई परिवर्तन गर्न चाहनु, अरूलाई परिवर्तन गर्नु। मलाई चाहिँ तपाईँहरूलाई थाहा छैन, मलाई चाहिँ साह्रै गाह्रो लाग्यो। तर म आफूलाई परिवर्तन गर्न सक्छु, मेरो विचारहरू, मेरो आचरण, मेरो बानी, त्यो त मेरो बसमा छ नि हैन। अरूलाई परिवर्तन गर्नुमा किन आफ्नो समय, आफ्नो एनर्जी किन हामी खेर फाल्ने? Let's focus on what we can change in ourselves. र हामीलाई यो पनि थाहा छ कि यही सन्दर्भमा हामीले यदि विगतका कुराहरू सम्झिरह्यौँ भने अनि कतिपय हाम्रो विगतका कुराहरू कठिन छ, त्यसले हामीलाई के गर्छ? दुखी तुल्याउँछ। भविष्यको कुरा सोच्छौँ, के गर्छ? हामी चिन्तित हुन्छौँ है। विगत र भविष्यको बिचमा हामीले के गुमाइरहेछौँ? आफ्नो वर्तमान गुमाइरहेछौँ। त्यो पनि याद गर्नुहोस्। हाम्रो बसमा के छ आज, आज हामी के गर्न सक्छौँ त्यसमा हामीले ध्यान दियौँ। त्यसैले ट्रमा भएको व्यक्तिहरूसँग हामीले काम गर्दा एउटा ग्राउन्डिङ वर्क भन्ने जुन सिद्धान्त छ या टेक्निक छ, प्रविधि छ, त्यो धेरै महत्त्वपूर्ण हुने गर्छ। खासमा हामीले आफूमा चाहिँ धेरै ध्यान दिनुपर्छ है। यदि हामीले आफूमा ध्यान दिनुपर्छको अर्थ हामी आफ्नो बारेमा के सोच्छौँ त्यसमा हामीले ध्यान दिनु पर्यो। यदि तपाईँले सधैँ आफैलाई म कुरूप छु, म मूर्ख छु, म राम्रो छुइनँ जस्ता नकारात्मक विचारहरू राख्नुहुन्छ भने अरूहरूले पनि त तपाईँको बारेमा त्यही सोध्छ नि होइन। हामी के विचार राख्छौँ त्यही हामी आफ्नो आचरणमा देखाउँछौँ। त्यसैले याद गर्नुहोस्, तपाईँले आफ्नो सेल्फ टक कस्तो गर्नुभएको छ, आफ्नो बारेमा के भन्नुहुन्छ, के सोच्नुहुन्छ, त्यो तपाईँले याद गर्नुहोस्। फेरि एउटा कुरा तपाईँले याद गर्नुहोस्, जुन यो राम्री, सुन्दरी, बुद्धिमानी भने नि मान्छे पछि फरक हुँदो रहेछ कि त्यसको परिभाषा हो कि होइन? त्यसैले यदि मान्छे पछि फरक हुन्छ भने उनीहरूले हाम्रो बारेमा के सोच्छन् त्यसमा हामीले किन तनाव लिनु, होइन? मेरो बुद्धिमानी, मेरो राम्री सुन्दरीको परिभाषा भिन्दै छ, अर्को अर्कै होला, अर्को अर्कै होला। तर हामी धेरै समय अरूहरूले मेरो बारेमा के सोध्छ, म कस्तो कुरूप छु होला भनेर हामीहरू चाहिँ त्यसमा धेरै तनाव लिने गर्छौँ। तर खासमा हामी त्यही हौँ जो हामी आफ्नो बारेमा सोच्छौँ। र त्यसैले आफ्नो बारेमा राम्रो विचार गर्नु, विचार राख्नु। अघि उहाँहरूले जुन सेल्फ केयरको कुरा गर्नुभयो, न्युट्रिसन अनि फिजिकल एक्टिभिटीहरू, त्यो एकदम महत्त्वपूर्ण छ हाम्रो यो सेल्फ कन्सेप्ट बिल्ड गर्नको लागि, होइन, सेल्फ वर्थ बिल्ड गर्नको लागि। त्यसैले सेल्फ केयर भन्ने जुन आत्महेरचाह भन्ने जुन सिद्धान्त छ भनौँ या बानी छ, त्यो हामीले नभई नहुने कुरा हो है। Self care is essential, it is not a luxury. यो कुनै विलासता होइन, यो हामीलाई अति नै चाहिने एउटा आवश्यकता हो। र उहाँहरू दुईजना प्रस्तोताहरूले त्यो दुईटा विषयमा बोलेर जानु भइसकेको छ। अब के गर्ने त, होइन? त्यसैले आफ्नो राम्रो सेल्फ कन्सेप्ट निर्माण गर्नको लागि सकारात्मक विचार भएका मान्छेहरूसँग हामी जोडिन आउनु पर्यो, या त्यस्तै समाजमा त्यस्तो सम्बन्ध हामीले खोज्नु पर्यो जसले तपाईँलाई सकारात्मक विचारहरूमा बढावा दिन्छ र तपाईँले केही नराम्रो गर्दै हुनुहुन्छ, तपाईँलाई आएर सुटुक्क भन्छ, पब्लिकली त यस्तो छस् भनेर तपाईँलाई होच्याउँदैन। त्यस्तो जमातमा हामी हुनु पर्यो जसले हामी जस्तो छौँ त्यसरी नै हामीलाई एक्सेप्ट गर्छ। त्यस्तो सम्बन्धहरूमा हामी समय बढी बिताउनु पर्यो। अब त्यसको लागि उदाहरणहरू, तपाईँको यदि विश्वसनीय साथीहरू छन्, थोरै होलान्, तर उहाँहरूसँग समय बढी बिताउनुहोस्। मेन्टोर राख्नुहोस् जसले तपाईँलाई आफ्नो सेल्फ कन्सेप्ट, आफ्नो सेल्फ वर्थ, होइन, आफ्नो मूल्य, आफ्नो सेल्फ वर्थमा चाहिँ बढावा दिन्छ। त्यस्तो मेन्टोरहरूसँग तपाईँ सम्बन्धमा बस्नुहोस्। चर्च, एउटा स्वस्थ असल चर्चमा पनि तपाईँ गएर सम्बन्ध राख्न सक्नुहुन्छ। तर फेरि यो हाम्रो जस्तो कलेक्टिभ सोसाइटी भन्छ नि, हामी त एउटा सामूहिक समाजमा बस्छौँ, अनि सेल्फ केयर, आफ्नो मात्र हेरचाह गर्ने भन्ने विचार सायद स्वार्थीपना लाग्न सक्छ, हो कि होइन? थाहा छैन तपाईँहरूलाई लाग्छ कि लाग्दैन, तर कतिजनालाई चाहिँ म आफैसँग आफैलाई समय बढी बिताउँदाखेरि चाहिँ सायद म स्वार्थी छु कि भन्ने विचार आउन सक्छ। तर त्यो विचार अब तपाईँले बदल्नु पर्यो। आफूलाई हानि गर्ने विचार नपाल्नुहोस्। आफूलाई जे फाइदा हुन्छ, जे आफूलाई उत्थान गराउँछ त्यस्तो विचारहरू राख्नुहोस्। र यसको लागि एउटा सजिलो एउटा अभ्यास गराउन चाहन्छु, म तपाईँहरूलाई भन्छु। तर यस फेरि म एज अ ट्रामा थेरापिस्ट अर्को एउटा के कुरा छ भने, मान्छेहरूले चाहिँ म आफूसँग धेरै समय बिताएँ भने चाहिँ सायद मेरो बितेका नराम्रा भावनाहरू, सम्झनाहरू आउँछन् होला, म किन आफूसँग बस्न चाहन्न भन्ने विचार पनि आउँछन्। त्यो पनि सही हो। र त्यसको लागि चाहिँ तपाईँले एउटा ट्रेन थेरापिस्टसँगै बसेर त्यसमा काम गर्नुपर्छ। तपाईँहरू कति मध्ये यो PTSD तपाईँहरू कसैले सुन्नु भएको छ? पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर हो, त्यो डिसअर्डर हामी मध्ये कसैको होला। र म तपाईँहरूलाई आज एउटा यसको सिम्टम्सहरू या लक्षणहरू म हल्का देखाउँछु, सेयर गर्छु। सो PTSDमा चाहिँ तपाईँलाई भएका विगतका कुराहरू घरिघरि सम्झना आइराख्ने अनि दुखी तुल्याउने र एकदमै हल्का सानो कुराहरूले, आवाजले या गतिविधिहरूले तपाईँलाई धेरै एकैचोटि सतर्क बनाउने, हाइटेन्ड अराउजल भन्छ है। र साथसाथै तपाईँलाई त्यसले गर्दा तपाईँ धेरै चिन्तित हुने गर्नुहुन्छ होला। त्यसको लागि म तपाईँलाई एउटा एकदमै सरल अभ्यास सेयर गर्छु। हामी थेरापीको जगतमा चाहिँ त्यसलाई हामीले container method of trauma recovery भन्ने गर्छौँ। म त उल्टो पो गइरहेछु। सो जब तपाईँलाई त्यसरी विगतका कुराहरूले सताउन थाल्छ, तपाईँ दुखी हुन थाल्नुहुन्छ, यो एउटा तपाईँले कल्पना गर्नुहोस्, एउटा दराज छ, तालचा छ, चाबी छ। तपाईँलाई जुन कुराले सताइरहेको छ, दुखी तुल्याइरहेको छ, त्यो विचारहरू त्यसरी दराजमा बिछाउनुहोस् र तालचा लाउनुहोस्। र चाबी कोसँग छ? चाबी तपाईँसँग छ, तपाईँको बसमा छ त्यो। अब त्यो भावनाहरू जसले तपाईँलाई सताइरहेछ त्यो कहिले खोल्ने? अहिलेको लागि त्यो त्यहीँ राखौँ। र अर्को एउटा टेक्निक छ जसलाई हामी ग्राउन्डिङ भन्छौँ, ग्राउन्डिङ वर्क। र कतिपय थेरापिस्टहरूले यो ग्राउन्डिङ टेक्निक चलाउने गर्छ। यो पनि एकदमै सजिलो अभ्यास हो। म तपाईँलाई सरसर्ती बुझाउँछु, सायद तपाईँ आफैले या तपाईँले अरूहरूलाई पनि सिकाउन सक्नुहुन्छ होला। यसमा चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यही शान्त बस्नुहोस्, जसरी सजिलो हुन्छ बस्नुहोस्। र तपाईँले 5वटा कुरा के देखिरहनु भएको छ त्यसमा ध्यान दिनुहोस्। मैले पहेँलो लुगा देख्दैछु, कालो बाल्कनी देख्दैछु, 5वटा के देख्नुहुन्छ त्यो याद गर्नुहोस्। 4 कुरा के महसुस गर्नुहुन्छ? सायद मेरो यो अलिकति स्मुथ, अलिक के टल्केको जस्ट फिल गर्ने 4वटा कुराहरू तपाईँले त्यसमा ध्यान दिनुहोस्। 3टा कुरा के सुनिरहनु भएको छ? केही सुनिरहेको छुइनँ अहिले। एसीको आवाज होइन। तपाईँले जे 3टा कुरा अहिले वर्तमानमा सुनिरहनु भएको छ त्यसमा ध्यान दिनुहोस्। एउटा जुन तपाईँले दुईटा जुन तपाईँले सुँघ्न सक्नुहुन्छ होला र एउटा जुन कुरामा तपाईँले स्वाद लिन सक्नुहुन्छ। त्यसरी तपाईँ वर्तमानमा केन्द्रित हुन आउनुहोस्। हुन्छ, अब फेरि हामी सेल्फ कन्सेप्टमै फर्क्यौँ। अर्को एउटा CPTSD भन्ने कतिजनाले सुन्नु भएको छैन होला। PTSD पनि एउटा भाग भयो, तर त्यसकै अर्को एउटा प्रकार छ कम्प्लेक्स PTSD। यसमा चाहिँ फेरि PTSD को विपरीत लक्षणहरू हुने गर्छन् है। अघि चाहिँ अब एकदमै हाइटन अराउजल होइन, एकदमै छटपटी हुने गर्छन् भने यसमा चाहिँ हामी त्यो सिम्टम्सहरू चाहिँ एकदम आलस्यता या एकदम उल्टो उल्टो सिम्टम्सहरू चाहिँ तपाईँले याद गर्नुहुन्छ। थकान भयो, डिसोसिएसन भन्छ, मानसिक विच्छेदन जस्ता लक्षणहरू देख्नुहुन्छ। त्यसैले तपाईँहरूमध्ये या तपाईँले कसैलाई चिन्नुहुन्छ जसलाई चाहिँ PTSD वा चाइल्डहुड PTSD या क्रोनिक PTSD जस्ता लक्षणहरू तपाईँले याद गर्नुभएछ भने एउटा ट्रेन थेरापिस्टसँग भेटाइदिनु होला। यसको जुन हिलिङ प्रक्रिया छ त्यो जटिल छ, लामो छ। अहिले यो सानो सेसनमा हामी पुरा गर्न सक्दैनौँ। हुन्छ, अब फेरि आत्मधारणाको कुरामा फर्क्यौँ। म बेकार छु, I'm a loser, होइन, I'm worthless, मेरो कुनै पनि मूल्य छैन, I'm a failure. त्यस्ता सोचहरू कसरी आउँछ? गलत विश्वासलाई चाहिँ आफूले आत्मसात गर्दाखेरि त्यस्ता विचारहरू आउँछन् र त्यस्ता विचारहरूले कस्तो भावना पैदा गर्छ? हामी लज्जित हुन्छौँ नि, I'm a loser, होइन, I'm a failure भन्दा एम्बारेसमेन्ट, आफूलाई नै दोस्याइरहने, होइन, त्यो एकदम गिल्टी फिल हुने, त्यस्तो विचारहरू त्यसले उत्पादन गर्छ। त्यसैले मैले अघि भने नि, आफ्नो स्वास्थ्यको, आफ्नो मानसिक स्वास्थ्यको जिम्मा हामी आफैले लिनुपर्छ। यो कसैले आएर ल गर कि गर भनेर पनि हुँदैन। जब मान्छेहरूले आफ्नो विचार, आफ्नो सोचाइ परिवर्तन गर्छ, निकोको प्रक्रिया त्यहाँबाट सुरु हुन्छ र यो सत्यता हो। सुरुवात गर्नुहोस् यो विश्वासबाट कि हामीलाई, म क्रिस्चियन भएर परमेश्वर भन्छु, तपाईँहरू विभिन्न धर्मावलीको हुनुहुन्छ, हामीलाई चाहिँ परमेश्वरले चाहिँ अचम्मको, एकदम अचम्मको शरीर, अद्भुत शरीर दिनुभएको छ जसमा निको पार्ने क्षमता छ। यो विश्वास गर्नुहोस्, यो सत्यता हो।
रोगी भयो भने सधैँ रोगी भइरहनु पर्दैन रहेछ। अघि उहाँहरूले पनि भन्नुभयो नि, कति लाइफस्टाइल, जीवनशैली परिवर्तन गर्दा, राम्ररी आफ्नो वास्ता गर्दा कति प्राय रोगहरू निको हुने गर्छ। यसमा तपाईँले ध्यान दिनुहोस्, विश्वास गर्नुहोस्। जबसम्म त्यो सत्यतामा तपाईँको विश्वास अडिग छ, आशा रहिरहन्छ। र हाम्रो शरीरको कोषहरू एकअर्कासँग कुरा गर्छ, तपाईँहरूलाई थाहा छ कि छैन? Our cells in our body, they communicate with each other. यो अटोमेटिकली भइरहन्छ, हामीले याद गर्नै पर्दैन, याद हुँदा पनि हुँदैन, तर every part of our body, the cells are in communication with each other. हामीले जे सोच्छौँ त्यो हाम्रो बानीमा परिवर्तन हुन्छ, हो कि होइन? So we are what we think, what we believe. त्यसैले अब के सोच्नु पर्यो आफ्नो बारेमा? आफ्नो सेल्फ कन्सेप्ट बनाउनु पर्यो कि परेन? होइन, I'm a loser, I'm a failure भन्दै त्यही कुरामा मनन गरिरह्यो भने अफकोर्स हामीले जे खान्छौँ त्यही निस्किन्छ। हामीले जे आफ्नो बौद्धिकतामा हामी त रोप्छौँ त्यही फल्छ, त्यही देखिन्छ। त्यसैले तपाईँले यो कुरा चाहिँ याद गर्नुहोस्। त्यस्तो खाले झुट कुराहरूमा हामी आफ्नो समय नबिताउँ। हाम्रो बसमा के छ त्यसमा हामी ध्यान दिउँ। खासमा हामी एउटा विजेताको जीवन जिउने मान्छेहरू हो कि, तर हामी धेरै समय त्यही म दुखी छु, म परिवर्तन हुन सक्दिनँ, त्यो विचारहरूमा धेरै समय नबिताउँ। हामी जे छौँ, हामीले दिनौँ आफूले छान्ने विचारहरू, बानीहरूबाट बनेका छौँ, हो कि होइन? We are what we've been choosing every day, the decisions we made in the past. र ती विचारहरू, ती बानीहरूले हामीलाई सहयोग गरेको छैन, हामी जे चाहन्छौँ बनेको छैन भने त्यसैमा हामी किन रहिरहने, होइन? हामीसँग चोइस छ नि त्यो विचार परिवर्तन गर्ने। त्यसैले यसमा तपाईँले ध्यान दिनुहोस्, हामी जे दैनिकी गर्छौँ हामी त्यही हौँ। हाम्रो आजको अवस्था हाम्रो अघिल्लो दिनका छनौटहरू, निर्णयहरूको परिणाम हो। जुन बानीले हामीलाई आज आफू आज जे छु त्यो चित्त बुझेको छैन भने परिवर्तन गर्नु पर्यो। म के बन्न चाहन्छु, म कस्तो महसुस गर्न चाहन्छु, त्यो तपाईँले उद्देश्य बनाउनुहोस्, त्यो अनुसार विचार गर्नुहोस्, त्यो अनुसार तपाईँले आफ्नो जीवनशैली परिवर्तन गर्नुहोस्। यसको लागि पनि एउटा एकदमै सरल अभ्यास छ। सरल अभ्यास यही हो कि तपाईँले आफ्नो पुरानो सोच परिवर्तन गर्नुहोस्, एउटा उद्देश्य राख्नुहोस् र त्यो अनुसार नै सोच्नुहोस्, महसुस गर्नुहोस् र काम गर्नुहोस्। र तपाईँलाई जुन मान्छे बन्नु छ त्यो सकारात्मक, त्यो जुन इमेज छ तपाईँको, तपाईँ अवश्य पनि बन्नुहुन्छ। यो वैज्ञानिक रूपमा पनि प्रमाणित कुरा हो। आजभोलि जुन न्युरोप्लास्टिसिटी भन्ने कतिजनाले सुन्नुभएको होला, हाम्रो बानीहरू, विचारहरू न्युरोप्लास्टिसिटी अर्थात् जे हामी दिनौँ गर्छौँ त्योबाट हामी यो हाम्रो न्युरोन्सहरू कनेक्सन्स ग्रो हुँदै जान्छ, जोडिँदै जान्छ र हामी नयाँ मान्छे बन्न सक्छौँ, नयाँ विचार भएको, नयाँ बानी भएको। सो म तपाईँहरूलाई यही प्रोत्साहन दिन चाहन्छु कि तपाईँ त्यही पुरानो मान्छे, आफूलाई मन नपर्ने मान्छे बनिराख्नु परेन। तपाईँमा चोइस छ, तपाईँमा त्यो पावर छ, कन्ट्रोल छ आफूलाई बदल्ने कि नबदल्ने त्यो पनि तपाईँमै भर पर्छ है। हामीहरू असहाय छैनौँ रहेछ। म त्यही पोइन्ट तपाईँहरूलाई दिन चाहन्छु। निको हुन चाहनुहुन्छ, परिवर्तन चाहनुहुन्छ, परिवर्तन गर्नुहोस्, बन्नुहोस्। र अन्तिममा म तपाईँलाई एउटा एक्सर्साइज गराउन चाहन्छु। अब जुन तपाईँले जुनै पनि समय आफ्नो लागि होस् या तपाईँ एकदम एङ्सियस, चिन्तित भएको बेला के गर्ने होइन, हाम्रो विचारहरू त छ नि, म त एकदमै धिक्कारी छु, म एकदमै कठोर छु, त्यस्ता विचारहरूले आफूप्रति नै हामी कठोर भइरहेछौँ नि। अब हामीले आफूलाई चाहिँ कसरी सेल्फ लभ गर्ने, आफूलाई दया, माया, करुणा कसरी देखाउने। हामी कति ट्रमा थेरापिस्ट, मलाई मनपर्ने एउटा थियोरीमध्ये पोलिभेगल भन्ने छ। त्यसले चाहिँ हाम्रो यो डिसरेगुलेटेड नर्भस सिस्टम, हामी चिन्तित किन हुन्छौँ, छिटै किन रिसाउँछौँ, हाम्रो नर्भस सिस्टम डिसरेगुलेट भएपछि, र त्यसलाई चाहिँ कसरी रेगुलेट गर्ने, त्यो एक्सर्साइज म तपाईँलाई यहाँ गराउन चाहन्छु। र यसको लागि मैले रेकर्डिङ गरेको छु, मेरै आवाज रेकर्ड भएको छ, तपाईँहरूले सुन्नुहोस् र तपाईँले फलो गर्न सक्नुहुन्छ। र यो घरमा जतै पनि अभ्यास गर्न सक्ने, आफूप्रति कसरी सेल्फ लभ कसरी डेभलप गर्ने, निर्माण गर्ने। सो सुवर्ण, त्यो प्ले गर्न मिल्छ? हुन्छ, यसमा मैले जे भनेको छु तपाईँले सुन्नुहोस्, फलो गर्नुहोस्। एउटा मेडिटेसन हो, लभिङ काइन्डनेस मेडिटेसन। तपाईँहरूले अनलाइनमा पनि युट्युबमा, इन्टरनेटमा पाउन सक्नुहुन्छ। त्यो इङ्ग्लिसमा छ, नेपालीमा मलाई थाहा भएन, तर यो चाहिँ मैले नेपालीमा आफै अनुवाद गरेर रेकर्ड गरेको। Can you play?
आफ्नो हात गला।
ल हुन्छ है त। Loving kindness meditation, let's practice that right now.
आफ्नो हात गलामा राख्नुहोस्। जब तपाईँ आफ्नो अनुहारलाई आफ्नो हत्केलामा आराम गर्न दिनुहुन्छ, आफ्नो टाउको आफ्नो हातमा समातेर चुपचाप आफूलाई भन्नुहोस्, यद्यपि मसँग कहिलेकाहीँ नकारात्मक वा आत्म आलोचनात्मक विचारहरू छन्, म आफैप्रति स्नेही र दयालु विचारहरू उत्पन्न गर्न इच्छुक छु। यद्यपि मसँग कहिलेकाहीँ नकारात्मक वा आत्म आलोचनात्मक विचारहरू छन्, म आफैप्रति स्नेही र दयालु विचारहरू उत्पन्न गर्न इच्छुक छु। यद्यपि मसँग कहिलेकाहीँ नकारात्मक वा आत्म आलोचनात्मक विचारहरू छन्, म आफैप्रति स्नेही र दयालु विचारहरू उत्पन्न गर्न तयार छु। तपाईँको हातहरू बिस्तारै तपाईँको घाँटीको छेउमा ल्याउनुहोस्। तपाईँको हत्केला तपाईँको चिउँडोको अगाडि एकसाथ आउँछन्। तपाईँको हातहरू हल्का रूपमा तपाईँको घाँटीमा राखेर चुपचाप आफैलाई भन्नुहोस्, यद्यपि मलाई चोट लागेको छ, म आफैसँग नम्र हुँदा यी भावनाहरू स्वीकार गर्न सक्छु। मलाई चोट लागे तापनि म आफैसँग कोमल हुँदा यी भावनाहरूलाई स्वीकार गर्न सक्छु। मलाई चोट लागेको भए तापनि म आफैसँग नम्र हुँदा यी भावनाहरूलाई स्वीकार गर्न सक्छु। आफ्नो हात आफ्नो हृदयमा राख्नुहोस्। एक हत्केला अर्कोमा राख्नुहोस् र त्यसपछि चुपचाप आफैलाई भन्नुहोस्, यद्यपि म कहिलेकाहीँ अयोग्य वा अप्रिय महसुस गर्छु, म जान्दछु कि म लगायत सबै मानिसहरू करुणा, प्रेम र स्वीकारका हकदार छन्। यद्यपि म कहिलेकाहीँ अयोग्य वा अप्रिय महसुस गर्छु, कहिलेकाहीँ अयोग्य वा अप्रिय महसुस गरे तापनि म लगायत सबै मानिसहरू करुणा, प्रेम र स्वीकारका हकदार छन् भनेर म जान्दछु। दुवै हात आफ्नो नाभिमाथि वा जहाँ तपाईँलाई सहज लाग्छ त्यहाँ चुपचाप राखेर आफैलाई भन्नुहोस्, यद्यपि म कहिलेकाहीँ टुटेको, कमजोर र शक्तिहीन महसुस गर्छु, म मेरो पीडाको लागि करुणा निर्माण गर्न आवश्यक शक्ति, साहस चाहिन्छ, म जान्दछु। यद्यपि म कहिलेकाहीँ टुटेको, कमजोर र शक्तिहीन महसुस गर्छु, म मेरो पीडाको लागि करुणा निर्माण गर्न आवश्यक शक्ति, साहस चाहिन्छ, म जान्दछु। अन्तमा दुवै हातलाई विपरीत काँधमा राखेर आफूलाई समातेर अङ्गालो हालेको अनुभव प्रदान गर्नुहोस्। आफूलाई अङ्गालो हाल्दै गर्दा आफ्नो सासलाई चुपचाप महसुस गरी तपाईँले प्रत्येक साससँग शान्तसँग आफैलाई भन्नुहोस्, म आफूलाई जस्तो छु त्यस्तै माया गर्ने र स्वीकार गर्ने क्षमतामा बढ्छु। जब मैले यो दया र करुणा प्राप्त गर्छु, प्रत्येक साससँगै म आफूलाई स्वस्थ र पूर्ण महसुस गर्ने क्षमता पुनः प्राप्त गर्छु। प्रत्येक साससँगै म आफूलाई जस्तो छु त्यस्तै माया गर्ने र स्वीकार गर्ने क्षमतामा बढ्छु। जब मैले यो दया र करुणा प्राप्त गर्छु, प्रत्येक साससँगै म आफूलाई स्वस्थ र पूर्ण महसुस गर्ने क्षमता पुनः प्राप्त गर्छु। प्रत्येक साससँगै म आफूलाई जस्तो छु त्यस्तै माया गर्ने र स्वीकार गर्ने क्षमतामा बढ्छु। जब मैले यो दया र करुणा प्राप्त गर्छु, प्रत्येक साससँगै म आफूलाई स्वस्थ र पूर्ण महसुस गर्ने क्षमता पुनः प्राप्त गर्छु। तपाईँको सास तपाईँको हृदयबाट भित्र र बाहिर गर्दै गरेको महसुस गर्नुहोस्, सुन्नुहोस्। तपाईँलाई सहज हुन्जेलसम्म यस स्थितिमा रहनुहोस्। सकाउनलाई तयार महसुस भएपछि यसलाई बन्द गर्नुहोस्। आफ्नो हात गला।
हस् हजुर, आज मैले तपाईँहरूलाई तिनवटा टेक्निक्सहरू सिकाएँ भनौँ। अब पप क्विज, त्यो तिनवटा टेक्निक्सहरू के के हुन्? Container method, grounding, meditation. हजुर हुन्छ, यो टुल्सहरू जुन आज तपाईँहरूले सायद सुन्नुभएको छ, तपाईँ चिन्तित हुँदाखेरि, एङ्सियस, चिन्तित, सुर्ता लाग्दा जुन चाहिँ तपाईँहरूलाई सजिलो लाग्छ अपनाउन सक्नुहुन्छ। हस्, धन्यवाद।